यो तपाईँले के गर्नु भएको?
कान्छु, होइन तिमीलाई के भएको छ? हामी यसरी आएको देखि देखि किन पानी फाल्यो कि?
देखेको भए म पानी फाल्थेँ होला त, त्यही नदेखेको भएर त फालेको। भाँडा माझेर घोप्ट्याउँदै थिएँ, भरि बाल्टीको पानीमा छोरीले हात हाल्यो, फोहोर पानी के राख्नु झुक्किएर खाइएला भनेर फाले। फाल्दा तपाईँहरू भिज्नु भयो, जानेर भिजाएकी होइन मैले।
भाउजू, पानी लिन कति टाढा पुग्नुपर्छ, त्यो पानी राख्नु भएको भए यसो भाँडासाँडा माझ्न त काम लागिहाल्थ्यो नि। अब यसरी आँगनमै फालेपछि चिप्लेर लड्यो भने के हुन्छ?
होसियार भएर हिँड्नुपर्छ, लडिँदै लडिँदैन नि। बर्खाको बेला हो, जताततै पानी आएर हिलै छ। अनि के अब बाहिरै ननिस्किने हिलो छ लडिन्छ भनेर? त्यही पनि हाम्रो आँगनभरि झारै झार उम्रेको छ, कहाँ लडिन्छ? ध्यान दिएर हिँडेपछि कोही पनि लड्दैन।
दाइ,
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म कान्छीको नयाँ भागको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, यहाँ भने सागर र कान्छीको चाहिँ एकदमै सानो सानो मनमुटाव भइरहेको छ भने साथीहरू, उता भने यस्तो भइरहेको छ कि साथीहरू, मिसअन्डरस्ट्यान्डिङ भन्दा पनि एउटा शङ्का उत्पादन भइरहेछ साथीहरू, मात्र एउटा सानो शङ्का र यति धेरै विश्वास गर्ने एक अर्कामा कान्छी अनि सागर केही सानो सानो कुरा पनि नलुकाउने। आज भने केही दिनदेखि भने साथीहरू सागरले सानो कुरा लुकाइरहेको थियो र कान्छीले भने शङ्का गरेको थियो भने अहिले त्यसकै परिणाम भने यस्तो हुँदैछ साथीहरू। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि चाहिँ साथीहरू भिडियोलाई लाइक गर्नु चाहिँ नबिर्सिनु होला है त।
भाउजूलाई के तनाव छ है क्या हो? भाउजू यस्तो मान्छे त हुनुहुन्न थियो, के भएको छ भाउजूलाई?
खै भाइ के भएको छ भएको छ, मैले पनि बुझ्नै सकेको छैन भने। केही दिनदेखि ठुस्स परेर बसेको छु। जाऊ भित्र जाऊ, कपडा सपडा फेरि।
अब यस्तो हिलै हिलो लिएर भित्र गयो भने सबै हिलो हुन्छ। बरु भाउजूलाई कपडा ल्याइदिनु भनेर भन्नु।
ए भाइ कान्छु, भाइको र मेरो एक एक जोड लुगा ल्याइदेऊ त।
साथीहरू कान्छी भने सागरसँग भने एकदमै रिसाएका छन् साथीहरू, त्यति धेरै खुलेर बोलेका छैनन् साथीहरू। हुन त कतिपय आफ्नो श्रीमानलाई यति धेरै विश्वास गरेका हुन्छन् कान्छीले साथीहरू, सानो सानो कुरा पनि सेयर गर्छन् भनेर सोचेकै थियो भने साथीहरू, तर भने कान्छीले थाहा पाइसकेका छन्। अनि भने साथीहरू हेर्दैछौँ एकैछिन, एकदमै राम्रो छ यो भाग चाहिँ।
कस्तो गल्ती भयो मबाट, मैले हेरेर पानी फाल्नु पर्थ्यो। हतार हतारमा आँखै नहेरी पानी फालिदिएँ। कति गाह्रो भयो होला बुढालाई, बाबुलाई। यसै पनि म राम्रोसँग बोलेकी थिइनँ, झन् यसरी पानीले हानेपछि बुढाको मन कति दुख्यो होला। दुखिरहोस्, मेरो मन त दुख्या छ नि मन। मसँग कुरा लुकाएपछि यस्तै हुन्छ।
साथीहरू पानीले फालेर सागर र सागरको भाइले लाग्दाखेरि पनि साथीहरू कान्छीलाई भने अलिकति दुखमन त लागेको नै रहेछ, तर भने त्यहाँ पानीमा फाल्दा भने साथीहरू कान्छीले आफै नै ठुलो कुरो गरेको थियो भने साथीहरू, तर भने पश्चाताप त लागिसकेको रहेछ। आखिरमा यति धेरै टेन्सन भइसकेको छ कान्छीलाई। कान्छीले हुन त त्यस्तो अवस्थामा सागरलाई खोजेर ल्याएर त्यति धेरै विश्वास र त्यति धेरै माया थियो र त त्यति धेरै असम्भव कुरो पनि सम्भव बनाइदिएका थिए कान्छीले। तर भने सागरले सानै कुरो लुकाउँदाखेरि भने टेन्सन त लाग्नु स्वाभाविकै कुरा हो साथीहरू। र अब के हुन्छ त हेरौँ एकैछिन।
जेसुकै होस्, मैले जानी जानी भिजाउनलाई पानी फालेकी होइन क्यारे।
बहिनी, अब त तिमी अलि ठिक भयो होला, तागत पनि आयो होला, अब घर जाने तयारी गर।
दिदी, मलाई हिँड्ने हिम्मतै आइरहेको छैन। हिँड्ने हिम्मत आएपछि त म गइहाल्छु नि, तपाईँले भनिरहनै पर्दैन।
तपाईँलाई भन्दा पनि मलाई हतार भइसक्यो। उहाँ मेरो सहरमा सबै कामहरू चौपट भइसक्यो। म अब एक दुई दिनमा गइहाल्छु नि है दिदी।
ल ल, सकेसम्म चाँडो गर। छोरी मान्छे यसरी अरूको घरमा लामो समयसम्म
ओ my God साथीहरू, यता भने प्रियाको हाल पनि यस्तो छ। हुन त प्रिया भन्ने नामै शब्दै नराम्रो रहेछ साथीहरू। यदि तपाईँहरूको नाम पनि कतै प्रिया बसेको छ भने त्यसको लागि चाहिँ म क्षमा चाहन्छु साथीहरू। तर यहाँ टेलिसिरियलको पात्रमा प्रिया भन्ने शब्द चाहिँ साथीहरू एकदमै नराम्रोमा देखिएको छ साथीहरू। यता भने एक दिन दुई दिनको लागि मात्रै प्रिया भने तपाईँको घरमा बस्छु भनेर भनेको थियो भने यतिका दिन भइसकेको छ, तागत पनि आइसकेर पनि आएको छैन भनेर भनेका छन् भने साथीहरू अब हेर्दै जाउँ के हुन्छ यहाँनिर।
बसेको राम्रो हुँदैन।
मलाई यस्तो सोच्नै पर्दैन। म त्यस्तो अरू छोरी मान्छे जस्तो होइन। म त सबैलाई आफ्नै दाजुभाइ सोध्छु।
ल ल, म पानी लिएर आउँछु, तिमी बस्दै गर। कि जान्छौ त पँधेरासम्म सँगै?
होइन, म हिँड्नै सक्दिनँ। हिँड्न सक्ने भए त म सहर गइहाल्थेँ नि।
ल त ल।
के भन्छ मेरो बुढीले? तपाईँलाई गइहाल्नु भन्छ कि यहाँबाट?
अँ, आफूलाई उहाँ हिँड्ने तागत आएको छैन, तर हजुरको श्रीमती चाहिँ जतिखेर पनि जाऊ, छोरी मान्छे भएर यसरी अरूको घरमा बस्नु हुँदैन भनेर भन्नुहुन्छ। के म जाउँ त?
कहाँ जाने? जाने कुरै नगर न। तिमी यो घरमा आएदेखि यो घर त स्वर्ग जस्तै भएको छ नि। यो घरभरि झिलिमिली बत्ती बलेको जस्तो देख्न थालेको छु मैले। यो स्वर्गको टुक्रा छोडेर जाने काम
ओ my God साथीहरू, प्रियाले कतै यी सोझो दाईलाई भने फसाउनको लागि कति बेर पनि लाग्दैन र भने यी दाई पनि फस्नुको लागि केही कति बेर पनि लाग्दैन। र साथीहरू यहाँबाट भने धेरै पाठ हामीले सिक्न सकिन्छ। जस्तै अब तपाईँहरूको पनि यस्तै छ भने जीवनमा यस्तो नगर्नु होला है। एकदम सन्देशमयपूर्वक भिडियो छ साथीहरू, भिडियोलाई लाइक गर्न नबिर्सिनु होला।
नगर है तिमी। यो स्वर्ग, तिमी यो स्वर्गकी परी, अनि म तिम्रो अब सम्झना आफै जान्छु चाहिँ नभन ल।
नानी, कस्तो कुरा गर्नुभएको, मलाई त लाजै लाग्यो। अनि म नआउँदा चाहिँ हजुरलाई यो घर अँध्यारो लाग्थ्यो?
हो त, अनि तिमी जस्ती उज्याली मान्छे यो घरमा नभएपछि घर त अँध्यारो हुने भइहाल्यो नि। अनि मेरो बुढीको अनुहार पनि त्यही हो, जहिले ठुस्स परिरहेकी हुन्छ, खासै लाउने ढङ्ग पनि छैन। त्यो एउटा फरिया बेरबार पार्छ, खासै सुहाउँदैन पनि। यसो सहरतिर गएर केही गरौँ न भनौँ भनेदेखि हुँदैन, गाउँमै बस्नुपर्छ, सुख दुःख गर्नुपर्छ, सँगै बस्नुपर्छ भन्छ। यसलाई रुँगेर बस्दा
ओ my God, यो दाई पनि त बिचरा कस्तो सोझो, कोही मान्छे देख्नै नहुने रहेछ यतिसम्म सोझो। तर पनि जे जस्तो भए पनि कथाले जस्तो माग्यो त्यस्तै त गर्नु नै पर्यो। तर पनि साथीहरू अब भने प्रियाको हाल के हुन्छ त साथीहरू, पक्कै पनि एकैछिन हेरौँ है त।
बस्दै मेरो जिन्दगी पनि यसै जाने भयो। सम्झँदाखेरि पनि दिक्क लागेर आउँछ। क्या गर्नु,
हो नि, तपाईँ जतिको मान्छेले कतिले श्रीमती चाहिँ पाउनु भएको होइन है।
के गर्नु प्रिया, भाग्यको खेल हो नि। भाग्यको अगाडि कसको के लाग्छ भन त। भाग्यले ढाँटेपछि त नराम्रोसँग पो ढाँट्छ त नि। अनि तिमी चाहिँ सहरमा के गर्छौ नि?
अब जस्तो पाए
अब यस्तो रहेछ साथीहरू, प्रिया र यहाँ दाईको जोडी भने चाहिँ एकदमै मिल्ने खालको कुरो गरिरहेका छन् भने साथीहरू। तर पनि अब के हुन्छ हेरौँ, हामी करिब करिब भिडियोको अन्तिममा पनि आइसकेको छौँ साथीहरू। यतिसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ साथीहरू। र अर्को भिडियोमा भेट्ने बाचा गर्दै चाहिँ म अहिले चाहिँ बिदा हुन चाहन्छु। थोरै हेरौँ एकैछिन।
त्यस्तै काम चाहिँ गर्दिनँ मैले। सहरमा चाहिँ ठुलै बिजनेस छ मेरो।
आमामामामामा, बिजनेस? अनि के को बिजनेस गर्छौ नि तिमी?
कपडाको। म सहरमा मैले कपडाको ठुलो बिजनेस गर्छु।
आमामामामामामा, त्यही भएर पो यस्तो मुलायम कोमल कपडा लगाएको जस्तो है। यस्तो कपडा लगाएपछि त ज्यानै हलुका हुन्छ होला है।
भइहाल्छ।